हामी चाहिँ नेपाल र इन्डियाको बोर्डर यो कन्यामबाट तल पशुपति नगर भन्ने ठाउँमा छौँ। अब हामी दार्जिलिङ जाने तयारीमा। यहाँबाट चाहिँ गाडी छुट्टै जानुपर्ने रहेछ। आफूले ल्याएको गाडीको चाहिँ भन्सार काटेन भने भन्सार भएको गाडी लिएर जानुपर्ने रहेछ। त्यसैले गर्दा हामी चाहिँ यहाँ अब नास्ता सास्ता खाएर जाने योजनामा एकदम तयारी छौँ गाइज। अब हामी दार्जिलिङ पुग्दैछौँ है। यतापट्टि गेट छ, योभन्दा यतापट्टि बोर्डर रहेछ। यो नेपालको बोर्डर हो। अनि अलि परपट्टि फेरि इन्डियाको बोर्डर। यतापट्टि हुँदाखेरि अब हामी नेपाली बोल्नु पर्थ्यो। अब यतापट्टि अब यहाँसम्म नेपाली बोल्ने, उता गएपछि हिन्दी बोल्ने। इतना खुसी आ गया भन्नुपर्छ। अभी दुखी हो रहा है भन्ने। खै मम्मी, ल हाम्रो गाडी यो हो है। अब हामी सबै उतापट्टि हामी कति खुसी भन्नु पर्थ्यो चाहिँ, अब त इतना खुसी भन्ने हो। के लिए रवाना हो गए हम लोग, हाँ? हम लोग दार्जिलिङ के लिए रवाना हो गए। चलिए गुरुजी भन्न भने अब
माथि जाने हो,
फेरि उतै जाने।
यता होइन?
यता होइन, यो तपाईँको मिरिक मिरिक।
हजुर,
अन गर्नु न यो पोस्ट
मिरिक भन्ने।
कहाँ आउने अमेरिका भने फेरि?
हामी चाहिँ दार्जिलिङ हिँड्यो है। आउँदाखेरि नागरिकता अथवा कुनै पनि आइडी लाइसेन्स होइन, राष्ट्रिय
बच्चाहरूको आइडी कार्ड
इतना भिड
परिचय पत्रहरू लिएर आउनु होला।
यहाँ चाहिँ, इतना भिड
अब हामी चाहिँ यहाँबाट हिँड्यो। यहाँ इतना भिड,
उतापट्टि धेरै भिड थियो।
बहुत आदमी है इधर। उता धेरै आदमी, धेरै जना थिए, यता बहुत आदमी है। उता बहुत खुसी भइरहेको थियो भने इतना त इतना खुसी। अब यहाँ अब जम्मै थोक हो। अब त्यहाँ बोर्डर चेन्ज गरेको छ।
साथ दिए यसै मौसमले
लोकल कुखुरा खाने जस्तो छ दिन चाहिँ नेपालमा भए त ल भन्नुहुन्थ्यो। अब यहाँ कोही छैनन्।
साथ दिए आए। ठन्डा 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 ठन्डा
मौसम बडा, ए मौसम बडा भन्ने गीत छ नि एउटा,
कभी कभी हिउँ नि पर्ता है इधर दार्जिलिङ में।
रमाइलो छ। अब हामी लाग्यो, ठिक छ।
अब चाहिँ
बच्चा बच्ची एकदम रमाएर बसिरहेका छन्। यी कुत्ता आ गया, कुत्ता। सल्लाह पाइन्छ यहाँ, धुपी सल्लाह पाइँदो रहेछ। सल्लाह
धुपी सल्लाह पनि यो अर्कै खालको धुपी
धेरै
कुहिरोले आउँदो रहेछ।
पहिला त तपाईँहरू पनि नेपालबाटै गएको होला नि, होइन है?
अब पहिला यो त नेपालै थियो भन्छ डल्लै।
पहिला त नेपालै थियो अरे।
डल्लै नेपाल थियो क्या होइन?
हामी अन्त पछि पहिला बोर्डर छुट्याउँदाखेरि चाहिँ हामी छुट्यौँ।
सिक्किम, गढवाल, दार्जिलिङ त पहिला त नेपालै हो गरे हुन त।
सिक्किम, गढवाल, दार्जिलिङ त नेपालै हो नि।
पहिला त्यो सन्धि गर्दाखेरि चाहिँ हामी छुट्यौँ नि,
हो,
त्यो सन्धिमा छुटेको अरे।
सन्धिमा छुट्यौँ हामी।
कति वर्ष भयो त हजुरले गाडी चलाउनु लागेको?
मैले 14 भयो, 14 वर्ष।
14 वर्ष भयो। राम्रै छ।
हजुर
दिनदिनै बुकिङ हुन्छ होला के होइन भाइ?
नेपालीहरू आउँछन् है घुम्नलाई।
हजुर,
बुकिङ दिनदिनै खाली हुन्न होला?
होइन हुँदैन बुकिङ।
हुँदैन?
हजुर, यहाँ त फेरि हाम्रो त यो हुन्छ नि टर्न सिस्टम।
ए धेरै छन् त्यही भएर।
हजुर, गाडी धेरै छ
कति दिनमा एकचोटि पालो पर्छ?
तपाईँको त। मान्छे अब राम्रो आयो भने तपाईँको 2 दिनमा छुटिहाल्छ, एक दिनहरू ग्याप हुन्छ।
ए 2 दिनमा पालो आउँछ, एक दिन ग्यापपछि पालो आइहाल्छ।
हजुर हजुर
भनेको तपाईँ महिनामा 14-15 दिन दार्जिलिङ, 14-15 दिन नेपाल भारत हो त्यहाँ।
हजुर
ए दार्जिलिङभन्दा अन्त जान पर्यो भने तपाईँलाई जस्तो मानौँ त्यो ग्रुपभन्दा अन्त जान मन लाग्यो आफै भने के हुन्छ?
हजुर, हुन्छ, सिक्किम हुन्छ।
अनि
हजुर,
ए अब उज्यालो हुन थाल्यो है गाइज।
गाई उज्यालो हुन्छ होला गाई हेर।
दार्जिलिङको त बुझ्नै सक्दैन मौसम।
दार्जिलिङको मौसम र अनि त्यो के हो कुन्नी उस्तै उस्तै हो अरे।
घुम्न दार्जिलिङ रमाइलो कि सिक्किम रमाइलो?
तपाईँको एउटै एउटै हो। सिक्किम चाहिँ अब अलिकति उयो छ।
धेरै ठाउँ छ अरे क्या सिक्किममा घुम्ने, दार्जिलिङमा अलिक कम रहेछ, त्यति मात्रै फरक हो।
हजुर, धेरै ठाउँ घुम्ने। दार्जिलिङमा चाहिँ अलिक कम हो।
आयो पुरानो रेल आयो, रेल आयो, रेल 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 आयो, रेल कोइलाबाट चल्ने रेल है। वाह, कोइलाबाट चल्ने रेल आयो। रेल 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 ढुकढुके रेल रेल छुकछुके रेलैमा छुकछुके रेलाई, यता हेर, यता यता। आहा, यहाँ चल्ने ट्रेनको स्टेसन रहेछ। अहिले उता गएको छ, आएपछि फेरि यो जोडिँदो रहेछ, यहाँबाट फेरि यो जाने रहेछ, अनि त्यो टोय मुन चाहिँ नि बस्दो रहेछ है। आएको हामी है। यो बाबुको फेरि जुत्तामा तनी खुस्केर यस्तो छ। यहाँबाट हिँड्दै हिँड्दै जानुपर्ने रहेछ जू हेर्नलाई। 5 मिनटदेखि 10 मिनट लाग्छ। 10 मिनट जति हिँडिसकेपछि दार्जिलिङको जू हेर्न चाहिँ जूको गेटमा पुग्यौँ है। जूको गेट हो यो। जूमा चाहिँ भित्र छिर्ने ठाउँ। फेरि गएर त ल हाम्रो मङ्की, घरको मङ्की यहाँ आएर दार्जिलिङको मङ्की भयो।
यहाँ चाहिँ यो पर्वतारोहण गर्ने मान्छेहरूले चढेको सामानहरू
मन्दिर हो। ल जय माता दी। मन्दिर पनि रहेछ यहाँ। मन्दिरमा घन्टी बजाएका सबै राम्रो होस्। अब यता सङ्ग्रहालय जाने, हिमालयन माउन्टेन इन्स्टिच्युट म्युजियम, यो म्युजियम रहेछ। यो बाघ हो है। यो बाघ एकदम आफ्नो हिसाबले घुमिरहेछ। ओ उहाँ छ बाघ हो। गाइज यहाँ दुईटा बाघ रहेछन्। अब
हिउँ चितुवा भनेको नि तर हिउँ
ए चिसो मौसमको कारण भालु आफ्नो सुरमा हिँडिरहेछ है। ओहो ल दार्जिलिङ घुम्न आएको भालु, उता आफ्नो साथी रहेछ दुईटा भएर। ओ
घर देखो ना कितना सुंदर।
यो मयुर रहेछ यहाँनिर, दुईटा मयुर रहेछ, सानो सानो चराहरू रहेछन् है। धेरै चराहरू घुम्दैछन्। ल हेर कसरी हिँड्दो रहेछ यो त, पटो पटो।
त्यस्तो सिना
अनि खानेकुरो त राखिदिनु त पर्यो नि यसलाई त।
भ्यू आउने ठाउँ रहेछ, तर के गर्ने, आज हाम्रो भाग्यले साथ नदिएको भन्नु पर्यो। पानी परेर धुवाँ लागेर है यस्तो। यता जाऊँ न, यता गङ्गा, यता यसो जाऊँ न,
चिया हो नि यो, चिया होइन?
आउनु यता जाऊँ। ज्वाइँ ज्वाइँ यो बाटो जाऊँ, आउनु
यताबाट ट्रेन आउँछ कि यो बाटो रोकिन्छ।
आउनु यता जाऊँ बाबु, आऊ आऊ आऊ।
जाम।
यता लालीगुराँस पनि टन्नै रहेछन् है, यस्तो रहेछ। यी साथीहरू रमाइलो गरिरहने है। ओहो गाइज गाइज, ल यो मेरो झोलाले अलिकति धोका कि यो राम्रो भ्यू रहेछ, तर आज पानी परेर यो धुदी लागेर देख्न पाइएको छैन है। के गर्ने, आज हाम्रो भाग्यमै यस्तै भन्नु पर्यो, यस्तो रहेछ। ल हामी चाहिँ
हामी अहिले चाहिँ दार्जिलिङमा घुम्न आएका छौँ।
यी दार्जिलिङ
दार्जिलिङको बतासेमा मौसमले तर साथ दिएको छैन हामीलाई, पानी परेर कुहिरो लागेर चिसो छ दार्जिलिङमा, त्यस्तो गर्मीबाट आएको चिसो कुहिरो लागेर।
टावरमा, तर
सिन चाहिँ राम्रो रहेछ दार्जिलिङको। सबैभन्दा मन परेको भनेको यही लाग्यो मलाई चाहिँ, बतासे भन्ने चाहिँ
ठिकै रहेछ। अघि नै त्यो जू हेर्न गयौँ, जू पनि राम्रै रहेछ। अरू भ्यूहरू हेर्नलाई आज कुहिरोले
राम्रै थियो त्यो पनि। कुहिरो लागेर हेर्न पाइएन क्या छ्याक्क पुरै।
गर्दाखेरि छोरी एकैछिन यो झोला लिग त, झोला कुहिरोले गर्दा त्यति राम्रो।